जाऊ, जाऊ।
किराँत राई याङखालाई एकैछिन म समय मागेँ। एकैछिन यहाँहरू यथावत स्थितिमा बस्नु म हार्दिक अनुरोध गर्दछु। जति सक्दो छिटो हाम्रो यो अगाडिको ग्राउन्डमा बाँकी हुनेछ, कृपया अगाडि आउनको लागि म अनुरोध गर्दछु। एकैछिन म किराँत राई याङखा सम्पूर्ण सदस्यहरूलाई म हार्दिक अनुरोध गर्दछु। म बिस्तारै अब हाम्रो लमजुङ समाज युकेको तर्फबाट दाजुभाइ झाँकीको लागि तयारी अवस्थामा बस्नुको लागि म विनम्र अनुरोध गर्दछु। धन्यवाद। हजुर, धन्यवाद लमजुङ समाज युकेका दाजुभाइ दिदीबहिनीहरू र तपाईँ सम्पूर्ण सदस्यज्यूहरूमा यो गरिमामय उपस्थितिको लागि र यो प्रस्तुतिको लागि र साथसाथै मिठो प्रस्तुतिको लागि पनि। अब म ढिलो नगरिकन हाम्रा
जसरी हामी यहाँ उपस्थिति छ, त्यसै गरी हाम्रो आफ्नो संस्कार, संस्कृति, भाषा, धर्म पनि हामीले साथै लिएर आएका छौँ र त्यसको प्रमाण आजको तपाईँहरूको यो उपस्थितिले जनाउँदछ। र आदरणीय महानुभावजीहरू, तमुसङ युकेले प्रत्येक वर्ष जुन यो प्लेटफर्म दिएको छ, त्यसको लागि म तमुधि युकेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी वर्ष पनि किराँत राई यायोखा युके यहाँहरूको साथमा रहने प्रतिबद्धता समेत जनाउन चाहन्छु। र आदरणीय महानुभावज्यूहरू, यहाँहरूलाई सर्वविदितै छ, पोहोर हामीले यस मेलामा सहभागी भएर धेरै उपाधिहरू हामीले प्राप्त गरेका छौँ, हामीले जितेर लगेका छौँ र जुन तयारीको साथ हामी गत साल आएका थियौँ, त्योभन्दा पनि यसपालि हाम्रो तयारी एकदमै राम्रो रहेको र हाम्रो प्रदर्शन एकदमै भव्य त्यसरी नै गरिदिनुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ, मैले अपेक्षा लिएको छु। र अन्त्यमा म पुनः हाम्रो झाँकीको विषयमा, यो झाँकी प्रदर्शनको विषयमा, हाम्रो झाँकी प्रतियोगिताको बारे र झाँकी सम्बन्धी हाम्रो पछाडि हामीले केही प्रकाश पार्ने नै छौँ। र म पुनः तमुधि युकेलाई धेरै धेरै धन्यवाद दिँदै, म संस्थाको तर्फबाट पुनः धन्यवाद दिँदै आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। जय किराँत, जय तमु, जय नेपाली मेला।
धेरै धेरै धन्यवाद। हाम्रो संस्कृति, हाम्रो पहिचान अनि हाम्रो गौरव, यो तीनवटा शब्दमा यो नेपाल बेलायतमा अटाएको छ। हामी सबै अटाएका छौँ र अब हामी यहाँ आउँदैछौँ किराँत याक्थुङ चुम्लुङ युकेको तर्फबाट। किराँत याक्थुङ चुम्लुङ ग्रेटर लन्डन शाखाले आज प्रस्तुति, विशेष गरी बेलायतमा रहेका लिम्बू समुदायले कसरी प्रवासमा बसेर पनि आफ्नो संस्कारलाई, आफ्नो संस्कृतिलाई जगेर्ना गरिरहनु भएको छ, आफ्नो भाषालाई, आफ्नो लिपिलाई कसरी संरक्षण गरिरहनु भएको छ, एउटा उदाहरण प्रस्तुत गरिरहनु भएको छ बेलायतको माटोमा भने उहाँले आज यो तमुधि युकेको 15औँ नेपाली मेलामा लिम्बू अर्थात् याक्थुङहरूको संस्कारलाई, आयोजकलाई, तमुधि युके लगायत सम्पूर्णलाई हामी धेरै, धेरै, धेरै धन्यवाद दिन चाहन्छौँ। विश्वको सुदूर कुनामा, यो पश्चिममा, बेलायत जस्तो ठाउँमा पनि नेपालमा रहेका लिम्बू जातिहरूले आफ्नो संस्कारलाई, आफ्नो संस्कृतिलाई, आफ्नो कलालाई संरक्षण गर्न र नयाँ पुस्ता हस्तान्तरण गर्नको लागि यो महत्त्वपूर्ण काम गरेर आइरहेको छ किराँत याक्थुङ चुम्लुङले। सन् 2003मा यो किराँत याक्थुङ चुम्लुङ युकेको स्थापना भएको हो र हालसम्म 1700 भन्दा बढी पञ्जीकृत सदस्यहरू यो किराँत याक्थुङ चुम्लुङमा आबद्ध छन् भने अन्य झन्डै 50,000 भन्दा बढी र लिम्बू तथा लिम्बुनीहरू, जसलाई हामी हाम्रो भाषामा याक्थुङ भेन्छ्याहरू भन्छौँ, उहाँहरू नाचिरहनु भएको छ। विभिन्न भाका, यसको पनि थुप्रै भाकाहरू छन्। यी भाकाहरूमध्ये केही भाकाहरू हामीले यहाँ प्रस्तुत गरिरहेका छौँ। आफ्नै संस्कारभित्र पनि विभिन्न धर्म संस्कृतिहरू छन्। ती संस्कृतिहरूलाई समेटेर एउटै मालामा उठेर आज किराँत याक्थुङ चुम्लुङ ग्रेटर लन्डन शाखाले यो प्रस्तुति दिइरहेको छ। र किराँत याक्थुङ चुम्लुङको 2003 मा स्थापना भएपछि अहिलेसम्म 16वटा शाखाहरू क्रियाशील रूपमा बेलायतका विभिन्न सहरहरूमा अवस्थित छन् भने यसका दुईवटा क्षेत्रीय कार्यहरू पनि छन्। त्यस्तै गरी महिला समूह अर्थात् हाम्रोदिङमा चुम्लुङ भनेर बेलायतमा रहेका लिम्बुनीहरूमा यी संस्थामा आबद्ध छन् भने लासोगेन युक्सा भन्ने पनि छ, त्यसले युथहरूलाई समेट्छ। त्यसले गर्दा सम्पूर्ण बेलायतमा रहेका लिम्बू समुदायका युथहरूलाई यो किराँत याक्थुङ चुम्लुङले समेटेर अगाडि बढाउने काम गरिरहेको छ। यहाँ पनि तपाईँले देखिरहनु भएको छ, धेरै युथ नानीहरू, हाम्रा भोलिका सन्ततिहरू, जसले नै हाम्रो संस्कारलाई क्यारी अन गरेर लानुपर्छ, हाम्रो भाषालाई अगाडि बढाएर लानुपर्छ, हाम्रो संस्कृतिलाई बचाएर लानुपर्छ, हाम्रो संस्कारलाई भगेर्ता गराएर लानुपर्छ। र त्यो नै मुख्य उद्देश्यले यो तमुजी युकेले आजसम्म 15 पटक यो नेपाली मेला आयोजना गरिरहेको छ। सबै जात, जाति, भाषा, भेषा, धर्मको प्रचारको लागि, संरक्षणको लागि, सम्वर्धनको लागि, यसको लागि हामी किराँत याक्थुङ चुम्लुङ युकेको तर्फबाट तमुजी युके लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। यो समय प्रदान गर्नुभएकोमा, यो अवसर हामीलाई प्रदान गर्नुभएकोमा। यो किराँत याक्थुङ चुम्लुङ युकेको प्रस्तुति सँगसँगै हामी समयको पाबन्दीका साथ अब हामी यहाँहरूबाट बिदा माग्दै जानेछौँ। हामी फेरि हाम्रो कला लिएर आउने नै छौँ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद अनि सेवारो, सेवारो।
Thank you so much, Bimala Jiu. Kirat Yakthung Chum.
धन्यवाद ज्ञानेश्वर सञ्चालकज्यू। आज 15औँ नेपाली मेला युके 2024को कार्यक्रममा सम्पूर्ण उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू प्रति किराँत धर्म तथा साहित्य उत्थान समिति। त्यसको अर्थ हो युमाला भनेको मातृदेव अनि थेबाला भनेको पितृदेवहरूलाई खुसी बनाउनुको लागि अनि।
तमु समाज युके। हजुर, तमु समाज युके त्यो समाज हो जसले सम्पूर्ण युकेमा बसोबास गर्नुहुने सम्पूर्ण तमुहरूलाई एकबद्ध बनाएर तमु समाज युकेको स्थापना गर्नुभएको छ। हो, यसै क्रममा तमु समाज युकेले 15औं नेपाली मेलामा आफ्नो गरिमामय सहभागिता जनाउनु भएको छ र तमु समाज युकेलाई आयोजक तमुगी नेपाली मेला र हामी दुईजना को-होस्टको तर्फबाट पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ तपाईँहरूको यो गरिमामय प्रस्तुतिको लागि, यो गरिमामय सहभागिताको लागि। प्लिज एकपल्ट ताली तमु समाज युके। जय तमु समाज युके। र तमु समाज युकेको बारेमा।
जानकारीको लागि उहाँहरूले प्रतियोगितामा भाग लिनुहुने छैन, यो चाहिँ उहाँहरूको सहभागिता मात्र रहनेछ। धन्यवाद।
र उहाँहरूको संस्थाको बारेमा विस्तृत जानकारी दिनुहुन आउनुहुन्छ चेयरम्यान मिस्टर कुमार विश्वकर्माज्यूलाई।
प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाली क्रिस्चियन चर्चेस NCC युकेको तर्फबाट जय मसीह साथै नमस्कार टक्र्याउन चाहन्छु। NCC UK
को योगदान एकदमै अतुलनीय गर्नुभएको छ। उहाँहरूको यो योगदानको उच्च कदर गर्दै हामी सबैको मन करुणामय होस्, आजको दिन सफल होस्, यहाँको जय होस्, जय NCC UK। अब भने
यतिखेर म देखिरहेको छु मूर्तिकला समाज युके। मूर्तिकला भन्ने बित्तिकै मलाई त्यो असाला माछाको याद आउँछ। मूर्तिखोलाको असाला माछा हो। मूर्तिखोला समाजले आज 15औँ नेपाली मेलामा आफ्नो सहभागिता जनाउनुभएको छ। यहाँलाई एकदमै यो सहभागिताको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। लैजानेछौँ, प्लिज।
धन्यवाद रुम्जाटारेहरूलाई। अब भने घान्द्रुकतिर हामी यहाँलाई लैजाँदछौँ। घान्द्रुक एउटा गुरुङ समुदायको गाउँ रहेको कारणले गर्दा उहाँले गुरुङको संस्कार संस्कृति यहाँ पस्किनुहुनेछ र घान्द्रुक समाजको बारेमा केही भनिदिनु हुन म घान्द्रुक समाजका कोअर्डिनेटर स्पिकर नटराजी गुरुङज्यूलाई यो माइक हस्तान्तरण गर्दैछु।
हजुर, नटराजीले केही भन्नु अघि फेरि म दुई शब्द बोल्नै मन लाग्यो। घान्द्रुक समाज आफ्नो झाँकी मेला अगाडि बढिरहँदाखेरि म मेरो आँखा अगाडि झलक्क त्यो घान्द्रुकको सुन्दर गाउँ देखिरहेको छु। घान्द्रुक गाउँ त्यही गाउँ हो जुन चाहिँ नेपालको पहिलो पर्यटकीय गाउँ बन्न सफल भएको थियो। त्यही सुन्दर गाउँ घान्द्रुकबाट पाल्नुहुने तपाईँ सम्पूर्ण घान्द्रुकवासीलाई हृदयदेखि नै धन्यवाद दिँदै नेपाली मेलामा हार्दिक स्वागत गर्दछु। धन्यवाद। प्लिज, नटराजीजी।
हेलो। धन्यवाद उद्घोषक र उद्घोषकज्यूहरूलाई। तमुधि युकेद्वारा आयोजित 15औँ नेपाली मेलामा उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्दहरूमा घान्द्रुक समाज युकेको तर्फबाट हार्दिक नमन, अभिवादन। झाँकीमा गरिने प्रदर्शन।
हामी एकैछिन भने पनि यहाँलाई रुम्जाटारतर्फ लैजाने प्रयास गर्दैछौँ। हो, रुम्जाटार लिएर जान हामीलाई लिन आउँदै हुनुहुन्छ रुम्जाटार सोसाइटी युकेका साथीहरू। रुम्जाटार युके, रुम्जाटार सोसाइटी युकेका साथीहरूलाई म बिस्तारै अगाडि बढ्नको लागि म हार्दिक अनुरोध गर्दछु। म देखिरहेको छु रुम्जाटार सोसाइटी युकेको ग्रुपमा हाम्रा नेपालका चर्चित कलाकारहरूको पनि सहभागिता रहेको मैले देखिरहेको छु। यहाँलाई पनि हामी नेपाली मेलामा स्वागत गर्दै आफ्नो प्रस्तुतिलाई हामी माझ राखिदिन लागि हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
जजेसहरूको जानकारीको लागि उहाँहरू प्रतियोगितामा हुनुहुन्न, उहाँहरूले आफ्नो सहभागिता मात्रै जनाउनु हुनेछ र आफ्नो समाजको लागि विस्तृत जानकारी गराइदिनु हुन रुम्जाटार समाजका अध्यक्ष हाम्रो सामु हुनुहुन्छ,
श्री गुरुङज्यूलाई म हार्दिक निमन्त्रणा गर्दछु।
धन गुरुङज्यूलाई। धन गुरुङज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। रुम्जाटार समाजको अध्यक्ष धन गुरुङ।
रुम्जाटार त्यसै
जनताहरू बस्छन् र यसमा विशेष गरी 90% चाहिँ गुरुङ जातिहरूको बसोबास छ। र रुम्जाटारको गुरुङहरूले हामी रुम्जाटार पूर्वमा बसे तापनि हामी रुम्जाटारेले गुरुङको इतिहास हामीले छाडेका छैनौँ। अहिलेसम्म हाम्रो गाउँमा भेडा पालन छँदैछ, राडी पाकीहरू छँदैछ। स्टिल मैले राडी बोकेको छु, यो हाम्रो रुम्जाटारको घुमराडी भन्छ। तपाईँहरूको चाहिँ अलिकति।
धन्यवाद। अहिले म हाम्रो नेप्लिज नर्सिङ एसोसिएसनकी प्रेसिडेन्ट रश्मिता दर्लामी जोइन हुनुहोस् भन्नुहुँदाखेरि के पाउँछ त भन्नुहुन्छ। हाम्रोमा जोइन हुनुहुँदाखेरि
बुद्धिस्ट सेन्टर युकेको बारेमा अलिकति भन्नुपर्दा उहाँहरू चाहिँ साउथ इस्टमा बेस्ड हुनुहुन्छ, जसमा मलाई लाग्छ म पनि त्यहीँबाट आउँछु, मेरो रेसिडेन्स त्यहीँ छ। उहाँहरूको एकदमै सहकार्य कामहरू एकदमै एप्रिसिएबल छ। उहाँहरूले गुम्बा रिसेन्टली खोल्नुभएको छ साउथ हुनुहुन्छ, स्टेजमा आइदिनु होला प्लिज। मिस्टर योगेश गुरुङज्यू, यहाँको स्पिचको लागि, short and sweet speech. Thank you, Yogesh दाइ।
धर्मं शरणं गच्छामि।
विचार लाग्छ यो उपलब्धि। हाम्रो मेन नेपाली मेलाको उद्देश्य भनेकै हामीले हस्तान्तरण गर्ने र हस्तान्तरण गर्ने क्रममा we have to make sure the younger generations are here and represent their culture, learn generation. र त्यो चाहिँ मलाई चाहिँ एकदमै टच भएको कुरा र त्यो सायद यो नेपाली मेलाको मेन उद्देश्य नै त्यही हुनुपर्छ। र त्यसको लागि हामी नेपाल समाज युकेलाई पनि तयारी बसिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। र we can see that it's full of energy here, vibes एकदमै राम्रो छ भन्दै हामी समयलाई पनि ध्यान गर्दै कृपया तपाईँहरू पनि बिस्तारै अगाडि सरिदिनु हुन अनुरोध गर्दछु। It's a long list of participants here. यसको लागि we can imagine the kind of effort, kind of energy, kind of hard work it's been through to represent the Newari culture here. It's excellent performance from Tashi Kusang Gurung UK. Thank you so much. तपाईँहरू प्लिज अगाडि क्रमशः सरिदिनु हुन पनि म अनुरोध गर्न चाहेँ। तमु समाज युकेका स्पिकरलाई हामी अगाडि बोलाउन चाहन्छौँ। उहाँ हुनुहुन्छ देव गुरुङज्यू। देव गुरुङज्यूलाई हामी अगाडि आउन बोलाउन चाहन्छौँ र फेरि पनि हामी रेडिङतिर जाँदैछौँ। रेडिङ तमु समाज युकेका पार्टिसिपेन्ट्सहरू आउँदै हुनुहुन्छ र उहाँहरू चाहिँ नन कम्पिटिटिभ विधामा हुनुहुन्छ र उहाँहरूको सिर्फ एउटा मार्च प्रोसेसन मात्रै रहेको छ। Thank you, Devji.
Thank you. 15औँ नेपाली मेलामा उपस्थित सम्पूर्ण दर्शकवृन्द तथा आदरणीय व्यक्तित्वहरूमा रेडिङ तमु समाजको तर्फबाट हार्दिक नमस्कार तथा अभिवादन टक्र्याउन चाहन्छु। तमुदी युकेको आयोजनामा भइरहेको यो 15औँ नेपाली मेलामा रेडिङ तमु समाजले अब झाँकी तथा नृत्य प्रस्तुत गर्न गइरहेको छ। आफ्नो वेशभूषा, भाषा, कला, संस्कृति र संस्कारको संरक्षण तथा सम्वर्धनमा सहयोग पुर्‍याउनका लागि रेडिङ तमु समाज सधैँ
बेजिङ स्टक सर्भिस कम्पनीलाई हामी धन्यवाद दिन चाहन्छौँ भन्दै अब अगाडि आउनु बोलाउँदैछौँ हामी।
Himalayan Siddha Baba Mahayogi Spiritual Academy, UK.
र Himalayan Siddha Baba Mahayogi Spiritual Academy UK को लागि स्पिकर हुनुहुन्छ रजनी एन्ड सुनिता। प्लिज स्टेजमा आइदिनु होला।
कृपया स्टेजतिर आइदिनु होला, रजनी एन्ड सुनिता।
रजनी एन्ड सुनिता, कृपया तपाईँको मार्च अर्डर यदि हामी नाम बोलाउँदैछौँ भने स्पिकर्सहरू अगाडि स्टेजमा यदि हामीसँग रिपोर्ट गरिदिनु भयो भने हामी आभारी हुनेछौँ। समयको पाबन्दीले गर्दाखेरि तपाईँहरू प्लिज अगाडि आइदिनु होला। स्पिकर्सहरू रेडी भएर बस्नु म आग्रह गर्दछु।
हरेक सङ्घ संस्थाका स्पिकरहरू कृपया रेडी भएर बसिदिनु होला। समयको पाबन्दीले गर्दाखेरि हामीले आफ्नो स्पिच छोटो मिठो राख्नुपर्ने भएको छ।
Round of applause. They are in the competing category. Greater Rushmoor Nepalese community, please. फेरि पनि भने जजेसहरूलाई उहाँहरू कम्पिटिङ विधामा हुनुहुन्छ, त्यो अनुसार मार्क गरिदिनु होला।
We wish you all the best for the competition.
Thank you very much.
भाषा, वेशभूषा, कला, संस्कृति जोगाउने यो हो नेपाली मेला।
नेपालीको दुःख सुख भरि बिसाउने ठाउँ, यही हो राम्रो बेला।
यो हो युकेको मेला, यो हो नेपाली मेला, यो हो नेपाली मेला। बहुजाति बहुभाषी हामी सबै नेपाली। सम्मान गरौँ भाइचाराको नाता राखी।
फुटेर होइन, जुटेर बसौँ हामी नेपाली।
मैत्रीपूर्ण सद्भाव राखी।
चिनजान गर्ने यो हो राम्रो बेला।
यो हो युकेको मेला, यो हो नेपाली मेला, यो हो नेपाली मेला। स्वागतम, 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 स्वागतम। नेपाली मेलामा स्वागतम, नेपाली मेलामा स्वागतम। हाम्रै वेशभूषा भेटघाट गर्ने राम्रो बेला नेपाली मेला। यो हो युकेको मेला, यो हो नेपाली मेला।
नेपालीको माया बिसाउने साझा यो चौतारी, यो हो नेपाली मेला। नेपालीको दुःख सुख भरि बिसाउने ठाउँ, यो हो राम्रो बेला।
यो हो युकेको मेला, यो हो नेपाली मेला। स्वागतम हो स्वागतम, स्वागतम हो स्वागतम, नेपाली मेलामा स्वागतम, नेपाली मेलामा स्वागतम, नेपाली मेलामा स्वागतम, नेपाली मेलामा स्वागतम।